प्रदेश नम्बर 1 का सडक पूर्वाधार तथा सहरी विकास मन्त्री दुर्गा प्रसाद चापागाईले प्रदेश नम्बर 1लाई आत्मनिर्भर बनाउने बताउनु भएको छ। उद्योग वाणिज्य संघ उदयपुरको प्रथम साधारण सभा तथा अधिवेशनलाई शनिबार उदयपुर सदरमुकाम गाईघाटमा सम्बोधन गर्दै उहाँले कृषि, पर्यटन र जलविद्युतको क्षेत्रमा लगानी गरेर प्रदेश नम्बर 1लाई आत्मनिर्भर बनाउने बताउनुभयो। वर्तमान सरकारसँग कृषि, पर्यटन र जलविद्युतमा निजी लगानीलाई आकर्षित गर्न आवश्यक कानून र पूर्वाधार समेत तयार रहेको उहाँले बताउनुभयो। उहाँले ढुक्कसँग लगानी गर्न समग्र उद्योगी व्यवसायीलाई आग्रह गर्नुभयो।
नेपालको आर्थिक विकासका मुख्य तीनवटा क्षेत्रहरू हामी भन्ने गर्छौँ, कृषि, पर्यटन र जलविद्युत। मलाई लाग्छ कृषि र पर्यटनमा हाम्रो देश जसरी चाहिँ एउटा सम्पन्न छ, त्यसै गरी यो प्रदेश र उदयपुर जिल्ला आफैमा चाहिँ यसको प्रचुर सम्भावना बोकेको जिल्ला छ। चाहिँ राम्रो गन्तव्य छ कि समुद्र सतहदेखि सबभन्दा चाहिँ होचो भूभाग कचन कवलदेखि विश्वको सबभन्दा अग्लो शिखर सगरमाथा हाम्रै प्रदेशमा पाइ चाहिँ अब अवस्थित छ। र अब त्यो आज बिहान दुईटा पुलको हामीले चाहिँ उद्घाटन गर्यौँ र त्यहाँ साथीहरूले चर्चा पनि गर्नुभयो। यो बाटो हुँदै हामी भविष्यमा चाहिँ हलेसी एउटा ठुलो धार्मिक पर्यटकीय गन्तव्य छ, हलेसी धाम हुँदै सगरमाथासम्म जान सक्छौँ।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले देशको अर्थतन्त्रमा देखा परेको अहिलेको समस्या आर्थिक मन्दीका कारणले नभई अस्थिर सरकार र राष्ट्र बैंकको गलत मौद्रिक नीतिका कारण सृजना भएको बताउनुभयो।
र जसले डिपोजिट गरेछ फिर्ता लिन गइरहेछ, भोलि यही प्रकारले 46 खर्ब रुपियाँ फिर्ता लिन गयो भने ब्याङ्कको हालत के हुन्छ? त्यो समय हामी परिकल्पना गरौँ, त्यो समयलाई हामी विचार गरौँ। र आज त्यो समय आइसकेको छैन। त्यो समय आउन अगाडि हामी सम्हालेन भने भोलिको दिन अझ भयावह हुन सक्ने अवस्था छ। हामी कुनै पनि हालतमा आर्थिक मन्दीमा पनि छैनौँ। विदेशमा पटक पटक आर्थिक मन्दी हामीले देख्यौँ, तर नेपाललाई कहिले पनि छोएको छैन त्यस्तो आर्थिक मन्दीले। हाम्रो आफ्नो स्रोत छ, सम्पूर्ण कुरा छ, तर हाम्रो पोलिसी म्याटरले गर्दाखेरि, हाम्रो आन्तरिक कारणले गर्दाखेरि, इनस्टेबल गभर्मेन्टको कारणले गर्दाखेरि यी सब कुरा हामीले भोग्न परिरहेका छौँ। र हामी चेम्बर अफ कमर्सबाट पटक पटक गयौँ, ताकेता गऱ्यौँ, अर्थमन्त्रीलाई भेट्यौँ, गभर्नरलाई भेट्यौँ र हामीले आश्वासन पनि पायौँ। र हिजो प्रकाशित हुने यो जुन हिजो प्रकाशित भयो, त्यसमा पनि हामीलाई केही आश्वासन पाएको थियो कि हामी केही यसमा चेन्जेस गर्छौँ भनेर, तर वास्तविक रूपमा हामीले हेर्दाखेरि त्यसमा खासै केही चेन्ज पाएनौँ। त्यसले गर्दाखेरि हामी अब यो कुरालाई अझ सशक्त रूपमा उठाउँछौँ र आज हामी टिक्नको लागि जुन हामीले देखिरहेका छौँ, कसैले आत्महत्या गरे, कोही आत्महत्या गर्ने दरकारमा छन्, व्यापार बिग्रिने अवस्थामा छ। त्यसले गर्दा हामी तपाईँहरूलाई एउटा आश्वासन दिन चाहन्छौँ, नेपाल चेम्बर अफ कमर्सको तर्फबाट हामी यो कुरालाई सशक्त रूपमा उठाउँछौँ र आउने दिनहरूमा यसलाई कसरी सहजीकरण गर्न सकिन्छ तपाईँहरूको पनि हामी साथ दिनेछौँ।
कार्यक्रममा उदयपुर जिल्लाबाट निर्वाचित प्रदेश सांसदहरू राजन किराँती, नारायण भुजा, सम्झना पाखरिन, गीतादेवी रेग्मीलाई सम्मान गरिएको थियो।